केलाई या गरेको के हुँदो रहेछ त? मर्फीको कपाल उड्यो। नमस्कार, जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पुरा आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ विशेष केही स्पेसल केही छैन, मेरो डेली रुटिन यानि कि दैनिकी मैले के गर्छु, कहाँ कता जान्छु त्यही मात्रै छ। आज चाहिँ म बिहान बिहानै टक्क लाएर मेरो माइती घरको छतदेखि भिडियो स्टार्ट गरेकी छु। र त्यही हो साथीहरू, गएको 4-5 दिन अगाडिदेखि म चाहिँ 6 बजे माइती घर आउनुपर्ने मेरो ड्युटी बनेको छ कि, किनभने मेरो बाबा चाहिँ गाउँ जानुभएको छ अनि मेरो बुहारी चाहिँ अहिले मास्टर डिग्री जोइन गरेको छ। त्यही भएर बिहान 6 बजे क्लास भेट्नुपर्ने हुन्छ। अनि त्यही कारणले बाबुलाई हेर्नको लागि चाहिँ म आउनु बिहान 6 बजे बाबा गाउँबाट नआउन्जेल म आउनुपर्ने हुन्छ। त्यही भएर मेरो भदा राजासँग जाँदा चाहिँ बिहान 6 बजेदेखि 9 बजीसम्म मेरो ड्युटी हुन्छ। अनि भदा राजाको बिहान उठेदेखि के के हुन्छ, भदा राजाको के भन्छ दैनिकी, म भदा राजाको दैनिकी पनि हजुरहरूलाई देखाउने छु। अनि के गर्छ कस्तो गर्छ उठेर, अनि मेरो पनि प्लस मेरो नि त्यही हो साथीहरू, मेरो भिडियोसँग चाहिँ जोडिँदै राख्नु होला है त। ल, मेरो माइती घरको छतदेखि देखिने यो भ्यू हो साथीहरू, देख्न सक्नुहुन्छ। त्यो माथि माथि चाहिँ कालिकाको के अरे त्यहाँ कालिका होटल, कालिका हो कि कालिकामा हो त्यो होटलको नाम चाहिँ मलाई थाहा छैन, नयाँ नयाँ खुल्दैछ। त्यहाँ केबल कारको स्टेसन पनि त्यही हो। अनि त्यही हो टक्क यो चाहिँ नारायणघाट बजार हो। त्यहाँ सीमा बहिनी चाहिँ टाउको कनाउँदै चिया पिउँदै हुनुहुन्छ। अनि अर्को साथी पनि को हुनुहुन्छ। अनि त्यही हो। यो चाहिँ म माथि मेरो माइती घरको पानीको ड्रम ट्याङ्की चाहिँ यत्रो छ, 2000 लिटरको है साथीहरू। मेरो बाबु भाइ भदा चाहिँ आज चाहिँ कहिले चाहिँ 5 बजे उठ्छ है, आज चाहिँ सुतिराखेको रहेछ क्या, त्यही भएर है। ए क्षेत्रपुरको एरिया, मेरो घर चाहिँ यहीँ माथि यो झुम्मा परेको रुखभन्दा अलि उता पर्छ, हाइवे बाइपास रोड त्यहीँ छ। अनि त्यहाँबाट उता बसेनी। यो चाहिँ क्षेत्रपुर एरिया, मेरो माइती घरको छतबाट देखिने एउटा भ्यू। त्यहाँ चाहिँ मास्टर दाई चिया पिउँदै समाचार सुन्दै हुनुहुन्छ। छिटो, म निमाले त पढ्नै जानेन के, ल सिकाइदेऊ त बाबु। अँ ल छिटो, ए मेरो भदा राजा, ल के के पढेर सिकाइदेऊ छिटो मलाई, म त जानेन।
शिवजी।
यो के हो
शिवजी।
अनि के कसरी भन्ने त, कसरी पढ्ने त त्यसलाई?
होइन, शिवजी।
अँ शिवजी भनेर पढ्ने, उता अगाडिबाट अघि पढेको ठाउँबाट पढेर सुनाउनु मलाई।
यो सिटीले।
ल ल फुकेको हो, ल ल फुको। ऊ यहाँ त हाम्रो भदाले त किताबमा सिठी फुकेछ, ऊ सिठी फुकेको ऊ। आबै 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 सिठी फुक्यो ऊ। ल यस्तो छ बाबु, तिमी कति इयर्स भयो? हो के हो, तिमी कति वर्ष भयो बाबु? तिमी कति वर्ष भयो? 5 इयर्स भयो। ल के गरेको तिमीले?
लामो।
लाउरे हुनु खोजेको? लाउरे हुनु खोजेको? ल एक्सर्साइज गर, उयो दाउ त यहाँ बसेर एक्सर्साइज गर त। डाइनोसर। ए हाम्रो बाबुले आमामा ओ एक्सर्साइज गरेर 1 2 3 4, ओ यत्रो ठुलो मान्छेले एक्सर्साइज गरेर आमा स्याबास। अर्को गर ल, अब के गर्ने अब एक्सर्साइज? ल ल कसरी गर्ने अब एक्सर्साइज? ल ल गर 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 छिटो, एक्सर्साइज कसरी गर्ने अरे?
ल यता आऊ, यता यता हौ, त्यहाँ हौ, त्यहाँ गर ल, हौ त्यहीँ बस्छ, उता यता फर्क्यो निमातिर ल।
होइन, अर्को एक्सर्साइज
ल अर्को एक्सर्साइज, ओके ल ठिक छ। हाम्रो बाबु त कडा छ, मम्मी पनि घर, मम्मी कलेज जाने, बाबु आफै उठेर होमवर्क गर्दो रहेछ। अनि अहिले होमवर्क, हजुर होमवर्क भ्याएर एक्सर्साइज गर्दैछ।
एक्सर्साइज गर्छु है।
एक्सर्साइज गर्यो भने के हुन्छ बाबु?
स्ट्रङ।
हो कस्तो स्ट्रङ भनेको कस्तो हुन्छ देखाइदेऊ त निमालाई ल। ओ आमामा स्ट्रङ बोय हो मेरो भदा बाबु। फेरि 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 ल ल। आहा हाम्रो भदा बाबुको ल ल देख्न सक्नुहुन्छ। ऊ हाम्रो बाबुले चाहिँ के गर्यो बाबु? आज एक्सर्साइज गर्दा गर्दा के गर्यो बाबुले त ढाड फर्कायो। यता हेर त निमालाई, निमालाई हेर न। अर्को एक्सर्साइज सुरु गर्यो बाबुले। यी ल यता ब्याग
Spider-Man, Spider-Man.
ल छिटो छिटो एक्सर्साइज अघि जस्तो यहाँ घोप्टो भएर ल एक्सर्साइज गर्ने बाबु ल छिटो आऊ, छिटो छिटो। ओ एक्सर्साइज गरेर पढेर भ्याएर डाइनोसर पनि देखाउँछ। ल छिटो आऊ, छिटो। ऊ उता उता गयो फेरि एक्सर्साइज गर्नु। आमामा के गरे त्यो? ल छिटो, कता कता भाग दौड गरेछ। ल ऊ कुदे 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 कुदे। रनिङ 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 बाबु रनिङ। ल रनिङ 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 बाबु रनिङ। ल गुड, स्याबास। नयाँ झोला पछाडि देखाउ ल छिटो छिटो। आमामा दामी छ। के झोला अरे बाबु तिम्रो झोला के छ अरे?
Spider-Man.
Spiderman छ।
अनि आइरन म्यान पनि छ।
खै कहाँ छ देखाउ त। ल देखाउ ल ल। त्यो के हो त्यो?
Spider-Man.
हो हो के रे?
Iron Man. हल्का बुद्धि। हल्का बुद्धि।
हल्का बुद्धि?
हल्कम्यानको बुद्धि।
म त बुझिनँ। हर्कम्यानको बुढी?
हल्कम्यानको बुद्धि।
के के भन्छ भन्छ। ल उचाल, तिम्रो झोला उचाल्न सक्दैन? जोर लगा के हैसा। बाबुले झोला उचाल्यो स्कुल जाने। अब बाबु यो 10 धार्मिक झोला बोकेर स्कुल जान्छ। मम्मीले कताबाट लिएर आउनु भएको झोला अरे यो?
एक्सर्साइज।
हो ल एक्सर्साइज कसरी झोला बोकेर एक्सर्साइज गर्ने बाबुले? ल ल कसरी अरे एक्सर्साइज गर्ने बाबु?
मलाई थाहा।
ल हो
यस्तो गरेर यस्तो।
बाबु कम्फु कराते खेलेर हिँडिरहन्छ।
या या
हो
या
केलाई या गरेको?
या
खेल्ने हो बाबु, कम्फु कराते खेल्ने हो? कम्फु कराते जोइन हुने तिमी क्लास जाने?
या या
कम्फु करातेको ल खै खुट्टा कसो गरेछ? कम्फु करातेले कसो गर्छ अरे?
या या
ल
या
ल।
या या म जान्छु थाहा।
पढ्ने कस्तो काम गर्दो रहेछ नि। हेरिहाल नानी। मेसिनको त्यति साह्रो माया।
यहाँ चाहिँ आज म धनियाँ।
ल अब यहाँ चाहिँ धनियाँ र लसुनको पत्ता हुँदैछ है गाइज।
तर आँखा त पिरो भयो।
आँखा पिरै नहुने मेसिन आइदिए पनि हुन्थ्यो नि है। फेरि चस्मा लाउनु पर्छ त्यो त, चस्मा लगाउ रे, चस्मा लगाउ रे।
चस्मा
चारवटा मात्र हाल्न नि त्यो गर्नुभयो खुर्सानी।
खुर्सानी त म हातले काट्छु, बन्दा नै काट्नु पर्यो। बन्दा काट्छु मैले।
यो त हुँदैन कि हो।
धुलो छैन है, धुलो छ खुल्ला त।
भएन नि त्यो त मसिनो गर्ने हो नि। खै कस्तो भयो? ल जा,
यो सानो सानो काट्नु पर्दो रहेछ कि।
ए टुक्रा टुक्रा गर्नु पर्दो रहेछ यसलाई।
भयो, यो म आफै हातले काट्छु।
ल
Was a fail guys. कोई बात नहीं, ये मैं हाथ से फाइन चॉप कर देती हूँ।
प्याजलाई भइहाल्यो नि। ल
ये मैं हाथ से कर देती हूँ। सानो सानो टुक्रा पार्नु पर्दो रहेछ कि तर
साक्षारीको चपिङको स्टाइल
केही स्टाइल छैन।
चप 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 पार्नु नानी।
यो पहिल्यै उस भइसक्यो त, अनि खै भइसक्यो।
किची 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 किची।
अब यसमा के के हाल्नुपर्छ? बन्दा र बन्दा मात्रै हाल्ने अब?
बन्दा कि लसुन अदुवाको पेस्ट।
होइन, काट्न पर्नेवाला कि।
त्यही हो खुर्सानी।
ए 5 मिनटमै हुँदो रहेछ है। मैले प्याज काट्नु त हो नि। धेरै पहिला आइसकेको प्रविधि हो, हाम्रो घरमा ढिलो भित्रिनु भयो।
हामी त धेरै ढिलो चल्छ। हामी अहिलेसम्म ढुङ्गे युगमै छ जस्तै छ हौ।
हामी अर्ग्यानिक छ,
लोकल ब्रान्डको हामी लोकल खोज्छ भने हिरालेतिर आउनुपर्छ। लोकल ब्रान्ड
यस्तो लोकल धनियाँ खुवाउनु जङ्गल जाने
भयो।
भयो।
मेरो छोरी एक्लै दिनभरि लाएर मोमो बनाउँदैछ ऊ। नहेर्नु मेरो छोरीले कसरी घुमाएको आयो, कति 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 पारेर घुमाइन्छ। येल्लो कलरको भेष लाखा। खोइ खोइ कस्तो बन्यो नानी? दामी बनाउँछ है नानीले त।
केही दामी भयो यहाँ।
ल यहाँ चाहिँ नानीले नानी जन्मिनुभन्दा पहिलाको मोमो भाँडा हो यो। भयो होला 23-24 वर्ष भयो होला नानी। यहाँ चाहिँ किम्मा बनाएर च्याट्ट पारेर राखेको छ। यहाँ डो होला नानीको। यहाँ मेवा पनि छ हाम्रो चाहिँ मेवा। ल अब म पनि नानीलाई सहयोग गर्छु।
गर्नु हुँदैन अझ अरू के काम गर्नु, के के काम गर्नु?
यहाँबाट चाहिँ यहाँ चाहिँ माइतबाट ल्याएको करेला छ। अब घिरौँला कत्रो घिरौँला, आमामा बच्चा एउटा नानीको बच्चा जत्रो छ घिरौँला, काटेर ल्याएको नहटाएर प्लास्टिकमा। ल यता चाहिँ आज चाहिँ नानीले किचनको नै चेन्ज गर्दै रहेछ। के के अनलाइन अर्डर गरेर खुसुक्क म बाहिर गएको बेलामा च्याप्लाएर के के गरेर आएको रहेछ मेरो छोरीले चाहिँ। अनेक अनेक गरेर बस्छ त्यसले, के के लिएर आएर रहेछ। कफी बनाउने केलाई के भन्छ नानी? Coffee maker. ए यहाँ भाँडा धोइधाइ गरेर राखेको छ। यता बुद्धलाई। ल म चाहिँ साथीहरू अब मेरो छोरीलाई म हेल्प गर्दैछु मोमो बनाउनु। नानी दिनभरि लागि परेछ मेरो छोरी, हो कि होइन नानी? सबै लाग्यो? म बेलिदिन्छु, बेलौँ कि के गरौँ ल, म बेलिदिन्छु। अब टुइङ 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 लाएर भ्याइसकेको रहेछ नानीले। धेरै बेर राख्यो भने सुक्छ क्या नानीले फेरि। त्यस्तो बनाउनै जानेन क्या नानी मैले, यस्तो बनाउनु जानेन कि मैले। यस्तो मैले बनाएको त अर्कै हुन्छ, नानीले बनाएको कति राम्रो हुन्छ। बनाएको गोलो गोलो अन्डा पुलिसको डन्डा भन्थ्यौँ कि हामी सानामा। हाम्रो त के के पो खायो, मकै उसिनेको खाइयो, मोमो खाँदैछ। बिहान चाहिँ माछाको झोलसँग खाएको, मिठो भएको थियो, कतिमा खाएको हो माछा। अब मोमो पनि खाँदैछ, मोमो नि मिठो होला जस्तो छ है। हाम्रो मेरो छोरीले बनाएको मोमो। खै त नानी पिठो पिठो सकिसक्यो। अन्त मोटो मोटो पातलो भएर धेरै पातलो भएर फुट्छ के कपाल पनि सिरिङ्ग जस्तै भयो जस्तो छ। के के पानी पानी भएछ। धेरै पनि फुटेन नि। मेरा चाहिँ मोटा मोटा हुन्छन् के। कति कति महिनामा बनाएन नि हामीले मोमो घर? 3 महिना, सायद 2-3 महिनामा बनायो होला। मलाई त झ्याउ लाग्छ कि मोमो बनाएर खान त। त्यो पिठो सकिएको नानी
मैले पिठो निकाल्नु परेन।
धेरै रहेछ पिठो त भाइ।
त्यो पिठो आउनु परेको छैन हौ।
आज म कता कता गयो भनौँ नानीलाई। अलिक कराएर बोल्छ हौ।
माइक लगाउँछु।
म आज
पातलो भएर हुन्छ क्या हो, म त मेरो त पातलो पातलो।
लक्ष्मी आन्टीको दिपक अङ्कललाई हाम्रो चितवन जिल्ला मगर महिला सङ्घको उपाध्यक्ष लक्ष्मी आन्टीको हस्बेन्ड हस्पिटलमा हुनुहुन्छ, अनि उहाँलाई भेट्नु गएको के। बिचरा प्रेसरले हानेर मेरो किडनीलाई पनि असर पारेछ के डायलिसिस गर्न। पहिला चित्रवन त्यो थेरापीमा गएको त आज मन्डे डायलिसिस गर्न लानु रहेछ कि सधैँ। सिएमसी फेरि सिएमसी फोन गरेको त्यही अङ्कलले, गार्ड अङ्कलले भन्नुभयो के अरे डायलिसिस गर्न लगेको छ भन्नु। अनि त्यहाँबाट फेरि म गौरगञ्ज मामा घर गएँ सिधै। बजै तलै बसिराख्नु भएको रहेछ भिडियो हेरेर। पूर्वतिरको एउटा राईहरूको त्यो च्याउ पकाएको भिडियो हेरेर बस्नु भएको रहेछ कि बजैले।
तपाईँहरूको मम पकाएको
अनि लौका फल्ने बेलामा आउनु भएन, अहिले त लौका पनि छैन भन्नुभयो। करेला र के अरे गेरम्ला फलेको रहेछ, त्यत्रो नानीभन्दा ठुलो गेरम्ला त टिपेर ल्याइदिनु भयो। अनि बजैसँग गफ गऱ्यो, पानी खायो। अनि सिएमसी गएँ, सिएमसी गएर आन्टीसँग भेटेँ, गफ गरेँ। अनि ठ्याक्कै 5 बजे 4 बजे भ्याएको नानी। अनि आन्टीहरू फेरि जानुभयो थेरापीतिर जानुभयो। म घर आएँ, घर आएर दुध लिएँ यहाँ बसेनीमा। अनि अनिल अङ्कलको पसल गएर कफी अनि के के अरे कफी र तेल त्यही हो लिएर आएँ। त्यही हो मेरो आज दिनभरिको काम। ए साँच्चै बिहान त के, बिहान चाहिँ 4 बजे उठेर घरको झाडु पोछा गरेँ, अनि नुहाइधुवाइ गरेँ, पूजा गरेँ। अनि वेदान्तको के अरे वेदान्तलाई हेर्नको लागि उसको मम्मी कलेज पढे है, हाम्रो बुहारी कान्छी बुहारी पुष्पा मास्टर डिग्री जोइन गर्दै अहिले भर्खर पढ्दैछ नि। घर बाबु हेर्ने मान्छे नभएर म आफ्नो काम धन्दा गरेर भ्याएर बाबुलाई हेरेर आएको नि त नानी साँच्चै बिहान त। फेरि मन्डीतिर गएँ अनि पत्ताकोपीहरू लिएर आएको, पत्ताकोपी अनि के के ल्याएर मैले बिहान नानी ए मेवा पनि ल्याएँ, पत्ताकोपी। त्यही हो आज मेरो दिनभरिको काम। के भन्नु, यस्तो आउने ठाउँ छैन, काम छैन, के अरे त्यो बिना सिटीको काममा पुर्याइहाल्यो है। जे होस् अब जहाँ आराम त्यहाँ हराम भन्छ। थपक्क बस्नुभन्दा ठिकै भयो, शरीरलाई एक्सर्साइज भयो, काम छैन, मेलापात छैन, घाँस दाउरा गर्न छैन, अब के गर्नु, त्यही हो काम भनेको। ए साँच्चै रबिन अङ्कलसँग बोल्दा रवि रामसिंह मामासँग रबिन दाइसँग बोलेँ, रबिन जेठूसँग।
मिलाएर राख्नु न हौ, यसरी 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 मिलाएर राख्नु।
मलाई अब छोरीले टोक्यो है, मलाई टोक्यो
अनि सबै त भयो नि त। अनि
साक्षीले।
मिलाएर राख्यो भने सजिलो हुन्छ नि।
करिश्मा दिदी फेरि बात नानीलाई सुताउँदो रहेछ, माइजू आराम गरिराख्नु भएको रहेछ। मामा र जेठूसँग बोले। के अरे नानीको नाम, नानी करिश्मा दिदीको छोरीको
नानी नेपाल हस्पिटल।
आज हस्पिटल गएर आएको, सुई लाउनु होला नि। किन धेरै हुन्छ नानी?
बरु पिठो धेरै हुन्छ।
भयो रोटी खानुहुन्छ।
बाक्लो भयो अरे।
मेरो बिचमा
खाऊ खाऊ भन्नुभयो त्यो ड्याडीले। कति रमाइलो खानुहुन्छ है। ड्याडीलाई मिस गरे नानीले।
एकदमै आउँछ।
अब छैन धेरै दिन।
Every day
आज कति कति नानी?
आज होइन,
कति भनेर त यो पातलो भयो, बाक्लो भयो अरे बाक्लो। साथीहरू नानीले यो पनि धेरै राखेको छ के, तिमीले त हो पातलो भयो भनेर फुट्यो भनेको।
यो बिचको बाक्लो अनि पातलो बनाउनु पऱ्यो, सबै जम्मा हुन्छ, धेरै हुन्न।
ल
भयो यो बनाउनु।
तिन चारवटा कस्तो हुन्छ होला है आजको मोमो। मिठो भयो नानी, टेस्ट गर्दा कस्तो भयो आज? सब तिमीले हालेको त मर मसला। नानीले सिआइडीहरू बेपत्तै रहेछ फेरि।
मजाले हाल्छ नि त।
बचपनको याद।
हाम्रो मोमोज so pretty, guys. म नै देखेर हेर्छु क्या भिडियोमा।
हजुर अलिअलि देखेछ नि हात मात्रै हो नानी। लु लु लु, अफ गर्दै अब धेरै भयो।
हाम्रो मोमो so pretty.
मम्मीले बिहान बेला मात्र छोइदिए है। लु हामी चाहिँ मोमो खायौँ है साथीहरू। यी ल नानी चेस, ल चेस ठोक्काउने होला नि डेङ। ल यी हामी चाहिँ अब आमा छोरी खायौँ मोमो। ए
सुरु
सुरु ए ल कस्तो छ, हात त पचरक्क परेको देखेँ नानी। मिठो छ नानी। मेरो नानीको दिनभरिको मेहनत।